त्यहाँ विनय त्रिवेणीमा छ तपाईँको होङ्सी शिव उद्योग, त्यसले राष्ट्रलाई धेरै राजस्व बुझाएको छ, रोजगारी प्रदान गरेको छ, तर 12 किलोमिटर बाटो अहिलेसम्म छैन, बनेको छैन। कर ल्याउने, कर उठाउने कुरामा प्रदेशले पनि त्यो आँखा गाडेको छ, सङ्घले पनि आँखा गाडेको छ, तर त्यो बाटो बनाउने कुरामा पर्यावरणको बारेमा यो सरकार बेखबर छ। हाम्रो गौरवको योजना त्यति ठुला योजनाहरू छन्, धेरै उद्योगहरू छन्, त्यही उद्योगलाई व्यवस्थित गरेर त्यो उद्योगका क्षेत्रभित्र रहेका जनताको पर्यावरणको कुरा गरौँ, त्यहाँको बाटोघाटोको कुरा गरौँ, त्यहाँको खानेपानीको कुरा गरौँ, त्यहाँ सिँचाइको कार्यक्रम गरौँ। त्यसो गऱ्यो भने हामीले खोजेको समृद्धि, हामीले खोजेको प्रगति, हामीले खोजेको परिवर्तन बल्ल प्राप्त हुन्थ्यो। हामी परिवर्तन चाहिँ देख्ने, परिवर्तनको बाटो नसमाउने। त्यसो हुँदाखेरि दलगत स्वार्थभन्दा माथि उठ्न म आग्रह गर्न चाहन्छु। हामी अभ्यास गर्दै गरिरहेछौँ। अब भोलि सत्ता आज यतातिर छ।
मान्य सदस्य, समय सिद्धिएको छ।
त्यसो हुँदाखेरि म यति कुरा राख्दै आफ्ना भनाइ अन्त गर्छु। धन्यवाद, नमस्कार, लाल सलाम।
मान्य सदस्य, अब म दिपेन्द्र बहादुर थापालाई छलफलमा भाग लिन समय दिन्छु। समय 14 मिनट।
मान्य सभामुख महोदय, आज हामी आर्थिक वर्ष 2081-82 को चाहिँ सेवा र कार्यको लागि प्रदेश सञ्चित कोषबाट केही रकम विनियोजन र खर्च गर्ने सन्दर्भमा व्यवस्था गर्न बनेको विधेयकको आज उद्योग, पर्यटन, वन, वातावरण र ऊर्जा, जलस्रोत र खानेपानी मन्त्रालयसँग सम्बन्धित रहेर छलफलमा चाहिँ भाग लिँदैछु। सर्वप्रथम शहीदहरूप्रति श्रद्धा सम्मान व्यक्त गर्छु र गत 11 गते गएको बाढी पहिरो चट्याङबाट दिवंगत हुने आत्माहरूप्रति श्रद्धाञ्जली अर्पण गर्छु र घाइतेहरूप्रति शीघ्र स्वास्थ्य लाभको कामना गर्छु र सम्पूर्ण घाइतेहरूको उद्धार र राहतको लागि सम्बन्धित निकायसँग जोरदार माग गर्दछु। आज मैले वास्तवमा यो सदनमा, यो सम्मानित सदनमा मैले दुईटा मन्त्रालयको विषयमा विशेष बोल्नुपर्ने हो, तर आज म अलि भावुक छु। किन भन्दा वास्तवमा हामीले यो देशमा 36 साल, 46 साल, 62, 63 गणतन्त्र, लोकतन्त्र, हामीले संविधान, 72को संविधान सबै निर्माण गऱ्यौँ। आज हामीले तीन तहको सरकार हामीले निर्माण गऱ्यौँ, तर आज हामीले बनाएको संविधान, हामीले बनाएको कानुन, हामीले आफूले जन्माएको बच्चा, हामी आफैले त्यो जन्ममिति यकिन हामीले गर्नलाई गडबड गर्छौँ, हामीले भुलेको अनुभव गर्छौँ। आज यही सदनबाट हामी वास्तवमा संविधानको मर्म के हो, संविधान हामीले बनाउँदाखेरि कुन मर्म अनुसार हामीले संविधान निर्माण गर्यौँ। आज हामी यहाँको संविधान जन्माउने हामी माता पिता हौँ, हामीले त्यो व्याख्या गर्न हामीले अदालतसम्म चाहिँ पठाउनु पर्ने बाध्यता छ। हामीले बुझेर पनि हामी बुझ पचाउने भयौँ, हामी स्वाभिमान भएनौँ, हामी निष्ठामा रहेनौँ, हामी मानवतावाद हामीसित रहेन, हामी स्वार्थमा धेरै के गर्यौँ, लुटपट्यौँ। हामी सत्तामा जाने, आज हेर्नुहोस्, आज 1.5 वर्षमा चारवटा सरकार फेरिने।
आज कर्मचारी त्यही तरिकाले फेरिने। आज साधन स्रोत न्यून छ। आज न्यून साधन स्रोतबाट धेरै आवश्यकताहरू हामीले पुरा गर्नुपर्नेछ र हाम्रा तिनै थोरै साधन स्रोतले धेरै हामीले आवश्यकता पुरा गर्ने सन्दर्भमा पनि हामी आवश्यकताको आधारबाट हामी बजेट विनियोजन चाहिने गर्नुपर्ने हुन्छ। तर म पनि मन्त्री भएँ, मैले पनि कति यो सदनप्रति उत्तरदायी भएर मैले काम गरेँ गरिनँ, त्यो आफ्नो ठाउँमा छ। मैले पनि सदनको गरिमा अनुसारको मैले आचरण व्यवहार र क्रियाकलाप गरेँ गरिनँ र त्यो सरकारप्रति उत्तरदायी रहेर गरेँ गरिनँ। आज मैले भन्नै पर्ने हुन्छ, आज म सत्ता पक्षको सांसदको हैसियतले यो बजेटको मैले पहिलो दायित्व समर्थन गर्नुपर्ने हुन्छ। तर म यो समर्थन गर्दै मैले एकै कुराहरू पनि आफूले राख्नुपर्ने हुन्छ। साँच्चै हामीले वास्तवमा यो अस्थिर सरकारका कारणले हामीले वास्तवमा प्रदेश सरकार आफ्नै स्वायत्त सरकार हो भन्ने बनाउन नसक्दाका कारण आज यो सदनमा हामीले निर्वाचित जनताद्वारा निर्वाचित सांसदहरूले हामीले सदनमा रुएलो मचाउनु पर्ने अवस्था छ। किन भन्दा हामी 60 जना सांसदहरू, हामी जनताबाट निर्वाचित सांसदहरूले वास्तवमा हाम्रो कर्तव्य के हो, हाम्रो दायित्व के हो, हामीले जनताप्रति उत्तरदायी भएर लोकतन्त्र गणतन्त्रमा हामीले यो राष्ट्र र यो प्रदेश समुन्नत कसरी बनाउन सक्छौँ, हामीले त्यो विषयमा कहिल्यै हामी गम्भीरता भएनौँ। हामी नितान्त जुन पदमा भए पनि, चाहे सचिवहरू मुख्य सचिव होस्, चाहे मुख्यमन्त्री, चाहे मन्त्री हुन्, हामी केमा केन्द्रित भयौँ भन्दा आवश्यकतामा केन्द्रित भएनौँ। हामी वास्तवमा आफ्नो निर्वाचनमा केन्द्रित रह्यौँ। तर त्यो आवश्यकताको निर्वाचन क्षेत्रमा केन्द्रित हुँदाखेरि पनि हो, म पनि पर्यटन मन्त्री हुँदाखेरि मेरो जिल्ला र मेरो उमा केन्द्रित भएको थियो होला, त पनि त्यो भएको थिइस् होला भनेर तपाईँहरूको अन्तरात्माले भन्छ होला। तर पूर्वाधारको क्रममा पदमार्ग बाहेक ठुला ठुला हाइवे रोड त्यो बनाउन सक्ने चाहिने धौलागिरी, त्यसमा पनि बागलुङ त्यो चाहिने थिएन होला। अहिले पनि बजेट हेर्नुहोस्, त्यो चाहिने धेरै माग पनि भएको छैन होला, त्यो पनि गएको छैन होला। र जब पूर्वाधार पर्यटकीय पूर्वाधार बनाउनु पर्ने हाम्रो आवश्यकता थियो र हामीले चक्रिय धौलागिरी, धुरी मार्ग र पञ्चकोट यी यस्ता कुराहरूलाई अलिकति पर्यटकीय एउटा गन्तव्यको रूपबाट विकास गर्नुको लागि हामीले अगाडि लगेका थियौँ। अब म शीर्षकतिरै जान्छु। अब हाम्रो वास्तवमा भन्दाखेरि पर्यटन उद्योग पर्यटन मन्त्रालय 1 अर्ब 56 करोड 62 लाख, यता ऊर्जा जल स्रोत खानेपानी 4 अर्ब 2 करोड 53 लाख 79 हजार, यही भित्र रहेर हामीले यो सिलिङबाटै छलफलमा छौँ। र वास्तवमा हामीले पोखरालाई पर्यटकीय राजधानी घोषणा पनि गरेका छौँ। हामीले यो राजधानीलाई कसरी अझ पर्यटकीय ल्याउने भन्ने सन्दर्भमा हामीले धेरै कुराहरू काम गर्नुपर्नेछ। अब यो पर्यटनको भन्दा अझ थोरै म वनतिर पनि, म वन मन्त्री भएको हैसियतले पनि वनतिर, अब वन हाम्रो झन्डै 37.7% वन छ। आज वास्तवमा यो वनबाट हामीले के उपलब्धि गऱ्यौँ भन्दा आज साँच्चै म आइसकेपछि अघि हाम्रो दिल्ली मान्यजीले पनि भन्नुभयो, हामीले वन ऐन बनायौँ, नियमावली क्याबिनेटमा आउन बाँकी छ, त्यो तयार भएको छ। त्यस्तै गरेर भू संरक्षण ऐन पनि चाहिँ नि सहमतिले ड्राफ्ट हुँदै थियो। त्यस्तै गरिकन प्राइभेट ऐन मन्त्री नहुँदा हुन त मुख्यमन्त्री हुँदै हुनुहुन्छ, तर पनि एउटा दफा मात्रै हामीले संशोधन गर्न लिएको मन्त्री नहुँदाखेरि त्यो सदनमै अड्केको छ। त्यस्तै गरेर साझेदारी ऐन सम्पन्न भएको छ, त्यो सदनमा आउन बाँकी थियो। र घरेलु मदिराको ड्राफ्ट तयार हुँदै थियो। आज अस्थिरताको कारणले आज यी धेरै कुराहरू चाहिने निरन्तर चाहिने काम हुन सकेन। अस्थिरता नभएको भए, आज मैले भने नि अस्थिरता नभएको भए कर्मचारीलाई दोष लाउनु पर्ने थिएन होला। जवाबदेही त हामी नै हो, यो सदनबाट जवाब त जनताका प्रतिनिधिले हामीले भन्नै पर्छ। तर आखिर हामीले के गर्दैछौँ त भन्दा बुहारीलाई कुटेर, छोरीलाई कुटेर बुहारी तर्साउने हामी खेलामा छौँ, त्यो होइन। हामीले जवाबदेही हामीले बन्नुपर्छ र हामीले नै नीति नियम कानुन अनुसार हामीले नै काम गर्नुपर्ने हुन्छ। र त्यसकारण आज मैले यो जुन कुरा आएको छ गण्डकी प्रदेशमा हामीले ठुलो काम गर्नुपर्ने एउटा के थियो भन्दाखेरि हामीले राउन्ड फेवा भ्यू फेवा भनेर भने जस्तै हामीले यो फेवा ताललाई संरक्षण गर्ने, अदालतले पनि यसलाई 6 महिनाभित्र यसको चाहिने जुन मापदण्ड क्लियर गर भनेको थियो, हामीले ठुलो काम केही पनि गर्न सकेनौँ। हामीले जे कामले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपबाट प्रभाव पर्थ्यो, धेरै हजार लाखौँ पर्यटकहरू ल्याउनु पर्थ्यो, हामीले त्यो विषयमा प्रतिपक्ष पनि खै अहिले पनि त्यो बोल्दैन। किन बोल्दैन? हामीले जे कुरा गर्नु पर्थ्यो, जे कामले ठुलो अब दीर्घकालीन असर पुर्याउँछ त्यो कुरामा हामी बोल्नै सकेनौँ, बोल्नै चाहेनौँ। हामीभित्र के स्वार्थ छ? हामीले बहुहिताय जनताको पक्षमा हामी बोल्ने होइन। हामीले मेरै पालामा राउन्ड फेवा भ्यू फेवा भनेर भन्यौँ कि पर्यटकहरूलाई कसरी हुन्छ 1-2 दिन पोखरामा स्टे गर्ने त्यो विषयमा र नयाँ पर्यटकीय गन्तव्यहरू मनाङ, मुस्ताङ, धौलागिरी, चक्रिय पर्व मार्ग, त्यसमा अहिले हामीले भन्दाखेरि गोठमा जाने पनि पदमार्गको आवश्यकता हामी महसुस गराएका छौँ। तर नो, यो चाहिँ नि धेरैभन्दा स्वदेशी विदेशी पर्यटकहरू आउँदाखेरि दुविधा के छ, के समस्या छ, चाहे तिनीचो तालसम्म जान, चाहे थुरङ्गा पास गरेर मुक्तिनाथ आउन, ती ठाउँहरू, चाहे हाम्रो लोबानथाङ चाहिँ नाकामा कोराङ्गा नाकामा जानको लागि पर्यटकीय मार्गहरू कसरी हामीले दीर्घकालीन सोचका साथ हामीले आधारहरू बनाउनु पर्थ्यो। हामीले घर गोर्खा पर्यटक मार्गलाई मात्रै ध्यान दियौँ। हामीले त्यो आज होमस्टे भनौँ, मैले मञ्च यो सदनबाट व्यक्तिको चाहिने कुनै चाहिने व्यक्तिको घरलाई दिइयो भने हामीले कार्यमापदण्ड बनायौँ। कार्यमापदण्ड बनाउँदा हामी वास्तवमा चाहिने केही पऱ्यो परेन। आज हामीले जे नीति र कार्यक्रम ल्याउँछौँ त्यसलाई फलोअप गरेर नितान्त हामी अगाडि जानुपर्छ। हामी कति गएका छौँ, आज त्यो कार्यक्रम कसरी छ? आज औद्योगिक क्षेत्रको बारेमा लोका खोलाको कुरा छ। मेरो पिरियडमा डिपिआर तयार भएर इआइए पनि सम्पन्न हुँदैछ। अहिले पूर्वाधारको काम अघि भनियो 2 करोड 20 लाखको कुरो, त्यो 2 करोड 20 लाख पनि पूर्वाधारमा खर्च गर्ने भनेर थियो। पूर्वाधारमा खर्च नहुँदाखेरि अर्थ विविधमै गएको हुनुपर्छ अथवा त्यो के छ। तर धेरै कुराहरू हामीले ट्र्याकमा ल्याउन खोज्या हो। मैले पिपी मोडेलबाट जति पनि हामीले स्वदेशी काठहरूलाई हामीले अब विदेशबाट काठ नल्याउने, हामीले स्वदेशी काठलाई हामीले सार्वजनिक भवनहरू बनाउँदाखेरि हामीले सरकारले के निचोड ल्याउनु पर्छ भन्दा स्वदेशी काठ नै अनिवार्य प्रयोग गर्ने, त्यो स्वदेशको पैसा स्वदेशमै रहन्छ, रोजगारी त्यही सिर्जना हुन्छ। मैले बारम्बार त्यहाँ हाम्रो मिराज काष्ठ उद्योगको भनेको छु, एकजना गुल्मेली भाइले 115 जनालाई चाहिँ नि त्यो काष्ठ उद्योगबाट चाहिँ नि त्यसले रोजगारी दिन सकेका छ। हामीले अब 20% भन्दा कम क्षेत्र घनत्व भएकोमा फल फुलका बिरुवाहरू लगाउने, अगरवुड जस्ता बहुमूल्य प्रजातिका लगाउने र ती कौलिय वनहरू एउटा गरिबहरूलाई हस्तान्तरण गर्ने, हामीले ती कुराहरूमा हामीले चाहिँ लिएर कसरी हुन्छ हाम्रो बादर आतङ्कलाई वनमा फङफङका बिरुवाहरू लगाएर रोपण गर्ने, यी कुराहरूमा हामीले कार्यक्रम ल्याएको अहिले पनि ती कार्यक्रमहरू छ। जस्तो धौवादी फलाम खानीको कुरा, जलविद्युतका कुराहरू हामीले सहलगानी पिपी मूल्याङ्कनबाट, मैले त काठको लागि त मैले फेको भवनका साथीहरूलाई पनि भनेको थिएँ कि आउनुहोस्, तपाईँहरूको पैसाले हामीले चाहिँ स्वदेशको काठलाई रोकेर यहीँको विदेशका यहीँका काठहरू हामीले चाहिँ अब स्वदेशी काठहरूलाई चाहिँ हामीले प्रयोग गरौँ, रोजगारी सिर्जना गरौँ र त्यो विषयमा हामी गम्भीर हुन सकेनौँ। र यस्तै गरिकन हामीले अहिले धेरै कार्यक्रमहरू आएको छ। अब सामुदायिक चाहिने वनमा एउटा सामुदायिक वनमा एउटा पोखरी आएको छ, त्यो कार्यक्रम अनुसार सरकारले बजेटको व्यवस्था गरेको छ। त्यस्तै पर्यावरण उद्यानको लागि यो चाहिने कास्कीको पचभैया मा पर्यावरण उद्यानलाई चाहिँ विकास गर्ने भनेर बजेट ल्याएको छ, त्यो पनि राम्रो छ। ढोरपाटन र चितवनको राष्ट्रिय निकुञ्जलाई चाहिँ प्रदर्शन केन्द्र र उद्धारको केन्द्रको रूपबाट विकास गर्ने भनेको छ, त्यो पनि दीर्घकालीन सोचका साथ राम्रो छ। अब मर्स्याङ्दी जलधार क्षेत्रलाई चाहिने विद्वत सहरको रूपबाट विकास गर्ने भनेको छ, त्यो पनि राम्रो छ। त्यस्तै कालीगण्डकीलाई चाहिने कृषि र पर्यटकको रूपबाट अगाडि बढाउने भनेको छ, त्यसलाई पनि राम्रो छ। त्यस्तै गरेर सेती नदीलाई चाहिने औद्योगिक कोरिडोरको रूपबाट विकास गर्ने भनेको छ, त्यो पनि राम्रो छ। हामी त राम्रा कुराहरूलाई हामीले चाहिने आत्मसात गर्दै हामीले जस्तो पर्यटनमा कहाँ जाने भनेर सूचना पार्टीहरू, सूचना सङ्केतहरू जुन राख्ने कार्यक्रम ल्याएको छ सरकारले, त्यो पनि राम्रो छ। त्यस्तै गरेर हामीले चाहिने
मान्य सदस्य, समय सिद्धिसक्यो।
ओहो धन्यवाद धन्यवाद।
मान्य सदस्यहरू, अब यो बैठक 2081 साल असार 14 गते दिनको 1 बजीसम्मको लागि स्थगित हुन्छ।